काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी संयोजक सुमना श्रेष्ठ बन्ने भएकी छिन् भने अरू सबै सहसंयोजक बन्नेमा सहमति जुटेको छ। यस कुराले अहिले सामाजिक सञ्जाल तताइरहेको छ। यदि तपाईहरू काठमाडौँका मेयर बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अमेरिकाबाट भगवान भण्डारीको दाबीले मचाएको तरङ्ग, सत्यको नजिक कि भ्रामक। लोकगायक भगवान भण्डारीको एक फेसबुक स्ट्याटसले नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको छ। अमेरिकामा बसोबास गर्दै आएका भगवान भण्डारीले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन, धरानका मेयर हर्क साम्पाङ र सांसद सुमना श्रेष्ठ सहित भर्चुअल बैठक बसेर नयाँ पार्टी गठनबारे गम्भीर छलफल भएको दावी गरेका छन्। भण्डारीको दावी अनुसार 20 जनाको सहभागिता रहेको 65 मिनेट लामो अनलाइन बैठकमा नयाँ पार्टीको नाम, संरचना र संयोजकको विषयमा महत्त्वपूर्ण सहमति जुटेको छ। पार्टी संयोजक सुमना श्रेष्ठ रहने र बाँकी सबै सहसंयोजक बन्ने प्रस्तावमा व्यापक समर्थन रहेको भण्डारीको भनाइ छ। उनले लेखेका छन्, राजनीतिलाई एकदमै नयाँ सिराबाट उठाएर पुराना भ्रष्टाचारीलाई विस्थापित गर्ने कुरामा सबै सहमत भए पनि हर्कको जिद्दीपन अलि बढी नै थियो। तर भण्डारीको यो स्ट्याटसलाई लिएर सामाजिक सञ्जालमा दुई थरी प्रतिक्रिया देखिएको छ। एक थरीले उनलाई बालेन, हर्क र सुमना जस्ता व्यक्तिहरूले नेतृत्व गर्ने वैकल्पिक राजनीतिक शक्ति निर्माणको संकेत भन्दै स्वागत गरेका छन् भने अर्का थरीले भने भण्डारीको दाबीलाई भ्रामक समाचार भन्दै, भ्रामक प्रचार भन्दै आलोचना गरेका छन्। कतिपयले त यो स्ट्याटसको उद्देश्य राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र विखण्डन ल्याउने भएको आरोप समेत लगाएका छन्। बालेन र हर्कको राजनीतिक सम्भावना। बालेनले 2079को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिँदै काठमाडौँका मेयर जितेका थिए। हर्क साम्पाङ धरानको मेयरमा विजयी भए। दुवैजनाले स्थापित दलहरूको विकल्पमा युवाको मत बटुले। विशेष त यिनका गतिविधिहरू सामाजिक सञ्जालमा व्यापक रुचाइएका छन्। हर्क साम्पाङले विगतदेखि नै नयाँ राजनीतिक शक्ति निर्माणको संकेत दिने गरी वक्तव्य दिँदै आएका छन्। उनले 2080को मक्सिरमा लेखेको स्ट्याटस नयाँ शक्तिको निर्माण हुनेछ र 2081को फागुनमा 84मा बहुमत दिने भए म पार्टी खोल्छु भन्ने भनाइले यसबारे खुला सन्देश दिएको थियो। यद्यपि बालेनले भने 2084को योजना के हो भन्ने बारे अहिलेसम्म सार्वजनिक रूपमा केही बोलेका छैनन्। असत्य कि सम्भावित रणनीति। खबर बुलेटिन टिभीको कोर टिमका सदस्यसँग कुरा गर्दा उनले यो भर्चुअल बैठकबारे कुनै जानकारी नभएको दावी गरेका छन्। हिजो रातिसम्म हामी सँगै थियौँ, यस्तो बैठकको योजना केही पनि छैन, स्रोतले स्पष्ट पारे। तर अर्को स्रोतले भने बालेनले स्वतन्त्र रूपमा मेयर भएर काम गर्न गाह्रो भएको महसुस गरेपछि पार्टी खोल्ने मानसिकता बनाएको दावी गरेको छ। उहाँलाई चारैतिरबाट पेलिएको अनुभूति भइरहेको छ। स्रोतले भन्यो, 84को मिसन भनेकै नयाँ पार्टी हो। यसैबीच संयोजकको दावी गरिएको सुमना श्रेष्ठको पक्षबाट भने भण्डारीको भनाइको खण्डन गरिएको छ। रासोपाका एक नेताले भने सुमना श्रेष्ठले त्यस्तो कुनै बैठकमा सहभागिता जनाउनु भएको छैन। सुमना श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टी भित्रभित्रै चलिरहेको अन्तर्द्वन्द्व सुमना श्रेष्ठले महामन्त्री पदबाट राजीनामा दिँदै गर्दा उनी बालेनसँग मिलेर 84को चुनावी तयारी गर्न सक्ने चर्चा उठेको थियो। यद्यपि उनी अहिले पनि रासोपाकी केन्द्रीय सदस्य र समानुपातिक सांसद हुन्। उनले पार्टी परित्याग गर्ने कुनै आधिकारिक घोषणा गरेकी छैनन्। रासोपामा असर पर्ने खतरा भण्डारीको स्ट्याटसले सबैभन्दा बढी तनावमा परेको देखिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका केही चर्चित नेताहरूले रासोपाबाट छुट्टिएर नयाँ राजनैतिक मोर्चातर्फ लाग्ने सम्भावनालाई आधार बनाएर विश्लेषण हुन थालेको छ। यसले रासोपाको भोट ब्याङ्क बिथोलिने मात्र होइन, उसको भविष्य नै अन्योलमा पार्न सक्छ। भगवान भण्डारी कलाकारकी रणनीतिक सन्देशवाहक।
स्याङ्जा चापाकोटका भगवान भण्डारी नेपाली लोक सङ्गीतका चर्चित गायक, गीतकार तथा सङ्गीतकार हुन्। उनले फुलमा भमरा, बिग्रियो चाल पनि, ससुरालीमा जस्ता हिट गीतहरू सिर्जना गरेका छन्। बेल्जियम हुँदै अमेरिका बसाइसरेका भण्डारी पछिल्लो समय सामाजिक राजनैतिक विषयमा सक्रिय रूपमा अभिव्यक्ति दिँदै आएका छन्। तर उनका पछिल्ला स्ट्याटसहरू यति संवेदनशील बन्दै गएका छन् कि अब उनी केवल लोकगायक मात्र होइन, एक सम्भावित राजनीतिक ट्रिगर प्रसङ्गका रूपमा पनि हेरिन थालेका छन्। निष्कर्ष बालेन पार्टी खोल्दैछन् भन्ने दाबी अहिले पुष्टि हुने अवस्थामा छैन, तर जनचासो र राजनीतिक सम्भावनाका दृष्टिले यो बहस निकै महत्त्वपूर्ण बन्दै गएको छ। भण्डारीको स्ट्याटसलाई न पक्कै नकार्न सकिन्छ न पूर्ण रूपमा विश्वास गर्न सकिन्छ, तर यसले नयाँ शक्तिको खोजीमा रहेको नेपाली मतदातालाई झस्काएको छ। सायद यो नै भण्डारीको उद्देश्य पनि हो। दर्शकबिन, यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाको पक्षमा हामी विगत लामो समयदेखि लागिराखेका थियौँ र सोही क्रममा चाहिँ अहिले यो संयुक्त जनआन्दोलन समिति मार्फत चाहिँ जुन कार्यक्रम अहिले आन्दोलनका विभिन्न विभिन्न किसिमका आन्दोलनहरू हाम्रो 7 दिनसम्म सम्पन्न भयो र यसमा निर्देशक समितिको सदस्यको हैसियतले यस आन्दोलन समितिका संयोजकज्यूको सक्रियता तथा सम्पूर्ण नेताज्यूहरूको अहम भूमिकाका लागि म हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। त्यसै गरी जिल्ला जिल्लाबाट पाल्नुभएका र आन्दोलनलाई सफल पार्नका निम्ति यहाँ सामेल हुनुभएका सम्पूर्ण राष्ट्रवादी देशभक्त साथीहरूलाई धन्यवाद अर्पण गर्न चाहन्छु। कार्यक्रममा सहभागिता जनाउने क्रममा धेरै कुराहरू उठे र हामीलाई महसुस पनि भयो। यो आज समीक्षात्मक बैठक भएको हुनाले म केही कुरा तिता मिठा कुराहरू पनि गर्न चाहन्छु। कार्यक्रममा कृपया हल्ला नगरौँ। कार्यक्रममा सहभागिता जनाउने क्रममा कतिपय अवस्थामा हाम्रो चाहिँ सहयात्रीहरूको बिचमा धेरै मलाई पनि अनुभूति भएको कुरा हो, अपनत्व महसुस गर्न सकिएन। त्यो कुरालाई अब हामीले सुधार गरेर लिएर जानुपर्छ। संयुक्त जनआन्दोलन समितिको आन्दोलन संयुक्त भए तापनि कतिपय अवस्थामा यो आन्दोलन चाहिँ संयुक्त आन्दोलन समितिको आन्दोलन अलग्गै र अरू केही अलग्गै हो कि जस्तो किसिमको पनि महसुस भयो र ती कुराहरूलाई सकारात्मक रूपमा हामीले लिनुपर्छ। मैले यसलाई नकारात्मक रूपमा उठाएको होइन कि आगामी दिनमा त्यसलाई हामी सच्याएर अझै राम्रोसँग अगाडि बढ्न सकौँ। आदरणीय व्यक्तित्वहरू, आजको यो जुन हाम्रो हिन्दू अधिराज्यको मुद्दालाई हामीले प्रतिबद्धता पत्रमा उल्लेख गरे जस्तो औपचारिकतामा मात्रै सीमित रहन्छ कि भन्ने सम्पूर्ण देशभक्त, राष्ट्रवादी, राजावादी, हिन्दूवादी साथीहरूको चाहिँ एउटा कौतूहलता छ, जिज्ञासा छ र यो जिज्ञासालाई चाहिँ हामीले तार्किक निष्कर्षसम्म पुर्याउनु पर्ने हाम्रो बिचमा चुनौती छ। त्यसैले गर्दा सुरुका दिनहरूदेखि नै अहोरात्र केही पनि नभनिकन, घाम पानी पसिना केही पनि नभनिकन र विभिन्न जिल्लाबाट आफ्नो चाहिँ तन मन धनले जो साथीहरू यहाँ पाल्नुभयो र कार्यक्रमलाई चाहिँ प्रस्तुत गर्नलाई मद्दत गर्नुभयो र हामी आज एउटा सफलताको बिन्दुमा पुगेका छौँ। यसलाई अझै परिष्कृत गर्दै अगाडि बढ्नुपर्ने खाँचो मैले महसुस गरेको छु। त्यसै गरी हाम्रो चाहिँ जुन प्रथम र दोस्रो दिनको कार्यक्रममा अलिकति होमवर्क नपुगेको हो कि जस्तो लागेको थियो र तेस्रो दिन र अन्य दिन पनि केही केही तालमेल नमिलेको हो कि जस्तो अवस्थामा कार्यक्रम रह्यो। तर निश्चय पनि हाम्रा साथीहरूको चाहिँ दृढता, विश्वास आदि कुराहरूले गर्दा विभिन्न बाहिर आएका प्रचारात्मक कुराहरूलाई पनि हामीले चाहिँ ती कुराहरूको भरमा नपर्न र प्रचारात्मक कुराहरूको पछि लागेर दूरी बढाएर आन्दोलनलाई चाहिँ अप्ठ्यारो पर्ने कार्य यहाँहरूले गर्नुहुने छैन भन्ने कुरामा म विश्वस्त छु। किनभनेदेखि हाम्रा खारिएका अग्रज नेताहरू चाहिँ आन्दोलनको अग्रपङ्क्तिमा हुनुहुन्छ।
त्यसैले गर्दाखेरि राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाको आन्दोलन यो इतिहासमै सबभन्दै ठुलो, सबभन्दा महत्त्वपूर्ण आन्दोलन हो र अहिले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा राज संस्थावादीहरू बीचको एकताको जुन सन्देश गएको छ, यो सन्देशले नै अहिलेको हाम्रो आन्दोलनको उचाइलाई चाहिँ एउटा ठुलो उचाइ हासिल गरेको छ। परिणामस्वरूप मलाई लाग्छ छिमेकी देशहरूले पनि गम्भीरताका साथ लिएका छन् यो आन्दोलनलाई। त्यस्तै महत्त्वपूर्ण र संवेदनशील घडीमा अहिले हामी आइपुगेका छौँ। यो आन्दोलन केवल सरकार परिवर्तनको आन्दोलन होइन, यो त व्यवस्था परिवर्तनको आन्दोलन हो। अहिलेको यो आन्दोलनको ले गर्दाखेरि यो व्यवस्थाको मात्रै जग हल्लिएको छैन कि अब हामीले एक धक्का मात्रै राम्रोसँग दिने हो भनेदेखि यो आन्दोलनले यो गणतन्त्रको जग भत्किनेछ। त्यसकारणले म सम्पूर्ण देशभक्त, राष्ट्रवादी, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विचलन नभइकन आगामी दिनमा यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनका निम्ति यहाँहरूको साथ, सहयोग र समर्थन रहनेछ भन्ने कुरामा मैले विश्वास लिएकी छु। आन्दोलनलाई विभिन्न प्रतिकूलताका बेला पनि हाँकेर यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने युवा जाँगर भएका हाम्रा अभिभावक आदरणीय संयोजक नवराज सुवेदीज्यू र पार्टीका माननीय चाहिँ हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यू, आदरणीय कमल थापाज्यू, आदरणीय केशरबहादुर विष्टज्यू, शिवसेना नेपालका साथीहरू, त्यसै गरी अन्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैको एकताले नै आजको यो नयाँ उचाइ प्राप्त गरेको छ भन्ने मलाई लागेको छ। तपाईहरूको अगुवाई र हामी सबैजनाको साथले नै देशको भविष्यको नयाँ चित्र कोर्नुपर्ने यो हामी एउटा धेरै धेरै चुनौतीपूर्ण र संवेदनशील मोडमा आइपुगेका छौँ। त्यसकारण आन्दोलन रोक्नु हुँदैन, आन्दोलन रोकिने अवस्थामा जानु हुँदैन। र फेरि पनि म यहाँहरू समक्ष के भन्न चाहन्छु भने मलाई लाग्छ यो 7 दिनको दौरानमा म पनि सडकमै थिएँ, यहाँहरू सँगसँगै थिए, विश्व हिन्दू महासङ्घका साथीहरू मात्र होइन, सबै साथीहरू। मैले अहिले एउटा संस्थाको प्रतिनिधित्व गरेको हुनाले मैले महासङ्घको नाम लिएँ, यहाँहरू सबै नै महासङ्घको हो, यहाँहरू सबैको नै महासङ्घ हो। त्यस कारणले हामी सबै साथ छौँ, साथै थियौँ र यो अवस्थामा हामी आइपुग्नका लागि हामी सबैको मन मिलेको छ, हामी सबैको तन मिलेको छ, हामी सबैको वचन र कर्म मिलेको छ। त्यस कारणले यो परिस्थितिलाई कुनै पनि ढङ्गले हामीले विचलन हुन दिनु हुँदैन भन्ने र त्यसका निम्ति यहाँहरूले पक्कै पनि एउटा मार्गचित्र बनाएर अगाडि बढ्नुहुनेछ हाम्रा अग्रजहरूले र त्यसमा हामी लाग्नेछौँ भन्ने मलाई विश्वास छ। र अहिले यो गम्भीर अवस्थामा आइपुग्दा हाम्रा कति साथीहरू पुलिसको हिरासतमा पुग्नु पर्ने हो थाहा छैन, कति साथीहरूले अब उता ज्यानको बाजी राख्न पर्ने हो थाहा छैन, तर हामी ज्यानको बाजी राख्न पनि तयार भएका छौँ र प्रत्येक व्यक्तिको भावनात्मक विरोधताले गर्दा यो आन्दोलन अगाडि बढेको छ। आज पुलिसको कस्टडीमा भएका साथीहरू दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष राजावादी लगायतका साथीहरूको पनि हामीले रिहाईका लागि अविलम्ब पहल गर्न जरुरी पर्दछ। यो आन्दोलनलाई सिङ्गो नेपालको झल्को दिने गरी, यो आन्दोलनलाई सिङ्गो नेपालको झल्को दिने गरी प्रस्तुत गर्नुपर्दछ। धेरै साथीहरूको गुनासो पनि छ, तराईको प्रतिनिधित्व भएन, मधेसीको प्रतिनिधित्व भएन, जनजातिको प्रतिनिधित्व भएन, महिलाको प्रतिनिधित्व भएन, स्वतन्त्र नागरिकको प्रभावकारी प्रतिनिधित्व भएन भन्ने साथीहरूको गुनासोलाई समेटेर अबका दिनहरूमा हामीले यो कुरालाई ख्याल गरेर अगाडि बढ्नु पर्दछ। अब कार्यक्रम बनाउँदा सरसल्लाह गरौँ, सल्लाह गरेर काम गर्दा सबैको मन रहन्छ। आखिर हामी सबैको उद्देश्य र भावना एकै छ। अहिलेसम्म जे जे मिलेको छैन बढ्नु पर्दछ। यो गणतान्त्रिक यो चाहिँ व्यवस्थाको चाहिँ अहिले जुन छ जग हल्लिसकेको छ, यो जगलाई एक धक्का दिन बाँकी छ। त्यो एक धक्का दिनका निम्ति अहिले हामी कसैले पनि आफूभित्र भएका केही कमी कमजोरीहरू छन् होला, मलाई पनि केही कुराहरू महसुस भएको छ होला, तर मेरो उद्देश्य भनेको वैदिक सनातन हिन्दू अधिराज्य र राजव्यवस्था पुनर्स्थापना गर्नु हो। त्यसपछि बसेर मनमा लागेका विस्मृतिहरूलाई हामी बसेर पुरा गर्न सक्छौँ। त्यसैले गर्दा 15 गतेको आन्दोलनका क्रममा पनि धेरै साथीहरू हिरासतमा छन् र केही साथीहरू चाहिँ त्यहाँ जमानतमा छुट्न पर्यो भने धरौटी राख्ने पनि अवस्था छैन। ती धरौटी राख्नुपर्ने अवस्थाका साथीहरूलाई यो जनआन्दोलन समितिले नै त्यसको लागि पनि केही पहल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसै गरी म धेरै लामो बोल्न चाहन्न, यहाँहरू सबैले सुनिसक्नु भएको छ। अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष आदरणीय कमल थापाज्यूलाई जसरी यो राज्यले एउटा यो देशको पूर्व उपप्रधान, परराष्ट्र मन्त्री र गृहमन्त्री भइसकेको एउटा व्यक्तित्वलाई घिसारेर, लछारेर, पछारेर जसरी लगेर पुलिसले थुन्यो, तिम्रो पनि त्यही दिन आउँदैछ, तिमीलाई पनि त्यसै गरी लछार्नेछौँ, त्यसै गरी पछार्नेछौँ, अनि त्यसै गरी तिमीलाई पनि समयले तिमीलाई पनि चाहिँ जवाफ दिनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। धेरै लामो बोल्दिनँ, यहाँहरू सबैले सुनिदिनु भयो, त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद अर्पण गर्दै मलाई केही कुरा बोल्ने मौका प्राप्त भएकोमा आभार व्यक्त गर्दै मेरो वाणीलाई म यहीँ विराम दिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
श्रद्धेय सहभागी मित्रहरू, धेरै साथीहरू हुनुहुन्छ, सबैले बुँदागत रूपमा आन्दोलन रूपमा संक्षिप्तमा भनिदिनु भयो भने।